हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु प्रिभियस भिडियोमा धेरै साथीहरु कमेन्ट आयो कि सर एकदम लो बजेटको घरको डिजाइन लिएर आउनु न, एटलिस्ट 8-9 लाखसम्म 10-12 लाखसम्म, त्यस्तो खालको धेरै कमेन्ट आयो साथीहरु। तपाईहरुकै कमेन्टलाई मैले ध्यानमा राखेर आज 3 कोठी 3 सेटको घरको डिजाइन लिएर आइसकेको छु, जुन 10 लाख भित्रमै डिजाइन पुरै कम्प्लिट हुन्छ है त, फुल फिनिसिङ सहित। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको अगाडिको फ्रन्ट फेस रहेको छ भने साथीहरु यतापट्टि हेर्नुहोस्, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ घरको, र यतापट्टि हेर्नुहोस् यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ भने मैले ब्याक एलिभेसनमा एउटा पनि झ्यालहरू हालेको छैन, किनभने हामीले एकदम न्यूनतम कस्टमा यो घर कम्प्लिट गर्नुपर्ने छ है त। अर्थात् हामीले हरेक कुरामा कस्ट चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था रहेको छ। ल हेर्नुहोस्, सर्वप्रथम त हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सन डिटेल हेरौँ साथीहरू। ल हेर्नुहोस् त, हाम्रो यो फ्रन्टमा यो बरन्डा पोर्सन रहेको छ साथीहरू, जम्मा यसमा 3वटा बेडरुम रहेको छ। तपाईँहरूले ढोका यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई यसरी क्लियर पारेर देखाउन चाहेँ। यो चाहिँ हाम्रो होल लेन्थमा बरन्डा रहेको छ भने दुईतिरबाट यहाँ स्टेप्स प्रोभाइड गरिएको छ र बिच पोर्सनमा यहाँ गार्डनिङ एरिया रहेको छ है त। ल हेर्नुहोस्, र यसमा चाहिँ साथीहरू किचन र टोयलेट बाथरुम कुरा गर्नुहुन्छ भने तपाईँहरूले एउटा जुन एडिसनल घर बनाउनुहुन्छ नि, हाम्रो अरू घरहरू हुन्छ होइन, तर सेपरेट 3वटा जुन बेडरुम भएको घर बनाउने विचारमा हुनुहुन्छ साथीहरू, त्यस्तो साथीहरूले यो घरको डिजाइन एकदमै महत्त्वपूर्ण हुन सक्छ, काम लाग्न सक्छ। ल हेर्नुहोस् त, अब चाहिँ हामी घरको एकैछिन भित्री लेआउट हेरौँ है त। ल हेर्नुहोस्, मैले टपबाट देखाउन खोजेँ, यो चाहिँ हाम्रो गार्डनिङ पोर्सन भइहाल्यो, दुईतिरबाट हाम्रो स्टेप्स रहेको छ बरन्डा प्रवेश गर्नलाई। र यतापट्टि हेर्नुहोस् त, सरसर्ती हाम्रो 3वटा बेडरुम राखेको छ होइन। र यो चाहिँ हाम्रो यसमा घर कस्तो खालको डिजाइन गरिएको छ भने बाहिरी वाल सबै 10 इन्चको राखिएको छ भने भित्री पार्टिसन वाल 5 इन्चको राखिएको छ। यसरी हाम्रो कस्ट पनि घट्ने भयो र घर पनि एकदम बलियो र मजबुत हुने भयो है त। ल, यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ साथीहरू। र यसमा हामीले डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो घरको यो बरन्डा समेतको चौडाइ 18 फुट 8 इन्च रहेको छ है त। मैले तपाईँहरूलाई यहाँ देखाउन खोजेँ। ल हेर्नुहोस् त, यसको लम्बाइ जम्मा 18 फुट 8 इन्च रहेको छ। र यसरी हाम्रो घरको होल लेन्थ कुरा गर्ने हो भने साथीहरू 35 फुट 6 इन्च रहेको छ। अर्थात् टोटल हाम्रो घर यो कति प्लिन्थ एरियामा बनेको छ भने 662 स्क्वायर फुटमा यो हाम्रो घर बनेको छ है त। र यसरी मैले तपाईँहरूलाई सुरुमै भने यो एकदम लो कस्टको घर डिजाइन गरिएको छ, त यसमा कति खर्च लाग्छ ती सम्पूर्ण कुराहरू हामी अन्तिम समयमा बुझ्नेछौँ है त। म तपाईँहरूलाई जानकारी दिनेछु। ल हेर्नुहोस्, यसमा चाहिँ भर्खर हामीले अब साइज पनि हेऱ्यो, लम्बाइ चौडाइ होइन, भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू हाम्रो बरन्डाको यो इन्डदेखि लिएर यो इन्डसम्मको लेन्थ 35 फुट 6 इन्च भइ नै हाल्यो। र क्लियर स्पान चौडाइ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, चौडाइ मैले तपाईँहरूलाई देखाउन खोजेँ, जम्मा 6 फुटको चौडाइ राखिएको छ साथीहरू बरन्डाको है त। ल हेर्नुहोस्, बरन्डाको चौडाइ यहाँ क्लियर स्पान 6 फुटको राखिएको छ। र अब चाहिँ यसमा हामी कुरा गर्छौँ भित्री डाइमेन्सन डिटेल रुमको। ल हेर्नुहोस् त, रुमको साइज कति राखिएको छ भने तीनवटै रुम मैले यहाँ इक्वल साइजमा बनाएको छु, भनेपछि 11 फुट यहाँ लम्बाइ हुने भयो। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ पनि 11 फुटको राखिएको छ। तसर्थ हामीले अर्को रुमको एउटा भेरिफाई गरौँ। ल हेर्नुहोस् त, 11 फुट यसको पनि चौडाइ रहेको छ र लम्बाइ यसको पनि 11 फुट नै राखिएको छ। र यो चाहिँ हाम्रो अन्तिम बेडरुम, यसको साइज पनि 11 फुट बाई 11 फुटकै राखिएको छ। तपाईँहरूले यो हिसाबले डाइमेन्सन राखेर एकदम कम खर्चमा घर बनाउन सक्नुहुन्छ साथीहरू। ल अब कुरो आउँछ यसमा ओपनिङ कहाँ कहाँ प्रोभाइड गर्ने र कति साइजको प्रोभाइड गर्ने। ल हेर्नुहोस् त, मैले चाहिँ प्रत्येक बेडरुममा एउटा एउटा झ्याल राखेको छु। झ्यालको साइज तपाईँहरूले यहाँ 3 फुट बाई 4 फुटको राख्न सक्नुहुन्छ र एउटा एउटा ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ भने प्रत्येक ढोकामाथि एउटा मैले 1 फुट बाई 1 फुटको भेन्टिलेसन प्रोभाइड गरेको छु। तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले 1 बाई 1.5 को ढोका भेन्टिलेसन प्रोभाइड गर्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो घरको डाइमेन्सन डिटेल रहेको छ साथीहरू होइन। तपाईँहरूले घरको लुक राम्रो गर्नको लागि, शोभा बढाउनको लागि यसरी तपाईँहरूले यहाँ रेलिङ प्रोभाइड गर्न सक्नुहुन्छ साथीहरू बरन्डामा। साथै बच्चाहरू घरमा छ भने यसरी प्लिन्थ हाइटबाट तल लड्ने सम्भावना हुन्छ, त्यो हिसाबले तपाईँहरूले यहाँ सेफ्टीको लागि राख्न सक्नुहुन्छ। र यो बिचको हाम्रो गार्डनिङ पोर्सन भयो। ल अब भित्री तपाईँहरूले डेकोरेसन यसरी रुमको इन्टेरियर डिजाइन जुन छ त्यो आफ्नो हिसाबले गर्न सक्नुहुन्छ साथीहरू होइन। र अब कुरो आउँछ यसमा मेटेरियल हामीले के के प्रयोग गर्ने। ल हेर्नुहोस्, जति हामीले यहाँ वाल देख्यो ती सम्पूर्ण वालहरू यहाँ ब्रिक वर्क गरेको छ साथीहरू, इँटाको वाल लगाइएको छ भने तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा रोड लेभलभन्दा कमसेकम 1 देखि 1.5 फुट हाइट उठाएर राख्नु होला। र माथिल्लो जुन रुफ तपाईँहरूले देखिराख्नु भएको छ त्यो चाहिँ तपाईँहरूले जस्ता पाता अथवा सिजिआई सिट को साथै तपाईहरुले युपीभीसी सिट्स पनि प्रयोग गर्न सक्नुहुन्छ। र फाइनली अब हामी कुरा गर्छौँ यसको। हेर्नुहोस् त, मैले सुरुमै भने यो कस्ट मैले घटाउनको लागि एकदम यसमा कम ओपनिङ प्रोभाइड गरेको छु। साथै अन्य साइडहरूमा मैले यसरी ओपनिङहरू पनि राखेको छैन कस्ट घटाउनको लागि। तसर्थ हामीले अन्य एलिभेसनमा पनि सेटब्याक छोड्नु आवश्यकता परेन। तपाईहरुले अगाडि अब छेउछाउ मैले सुरुमै भने यो चाहिँ हाम्रो अप्सनल घर हुन्छ, छेउछाउमा घर छ भने, किचन छ भने, टोयलेट बाथरुम अलरेडी हुन्छ भने हामीले यस्तो घर प्रायः बनाउने गर्छौँ। र यो घर बनाउँदा साथीहरू तपाईहरुलाई एकदम कम खर्च है त, 9 देखि 10 लाखको बजेटमा पुरै कम्प्लिट हुन्छ टोटल ए टु जेड जस्तो तपाईहरुले देखिराख्नु भएको छ। यसमा मैले प्लास्टर, पेन्टिङ, वायरिङ, झ्याल ढोकाहरू सबै इन्क्लुड गरेर तपाईहरुले भन्दैछु। टोटल तपाईहरुले 10 लाख भित्रमा कम्प्लिट गर्न सक्नुहुन्छ। त साथीहरू तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सिनु होला, ताकि मैले भविष्यमा पोस्ट गर्ने भिडियोहरू तपाईहरुको च्यानलमा तुरुन्तैभन्दा तुरुन्तै पुगोस् र तपाईहरु भिडियोको लाभ उठाउन पाउनुहुनेछ है त। साथै तपाईहरु सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो रुचाएको डिजाइन र आफ्नो जग्गाको डिटेल पठाउन सक्नुहुन्छ। म तपाईहरुको घरको डिजाइन गर्ने प्रयास गर्नेछु। हस्त धन्यवाद। यसरी नै भिडियो हेरेर साथ सपोर्ट दिँदै गर्नुहोस् है त।